अय्यूबको पुस्तक अध्याय 1। उज देशमा अय्यूब र उनको परिवार। पद 1। उज देशमा एकजना मानिस थिए जसको नाम अय्यूब थियो। अनि ती मानिस सिद्ध र सिधा चालका थिए, जसले परमेश्वरको डर मान्थे र जो खराबीबाट अलग रहन्थे। 2। अनि तिनका 7 जना छोराहरू र 3 जना छोरीहरू जन्मे। 3। अनि तिनको सम्पत्ति 7000 भेडा बाख्रा, 3000 ऊँट, 500 हल गोरु र 500 गधैनी साथै एउटा खुबै ठूलो घर परिवार थियो। यसकारण ती मानिस चाहिँ पूर्वका सबै मानिसहरूभन्दा महान थिए। 4। अनि तिनका छोराहरू जान्थे अनि हरेकले आआफ्नो दिनमा आआफ्नो घरमा भोज लाउँथे र आफ्ना 3 जना दिदीबहिनीहरूलाई आफूसँग खान र पिउन भनी बोलाउँथे। 5। अनि यस्तो हुन्थ्यो, उनीहरूको भोजका दिनहरूले एक चक्कर लगाएपछि अय्यूबले बोलाइ पठाउँथे, उनीहरूलाई पवित्र गर्थे र एका बिहानै उठेर तिनीहरू सबै संख्या अनुसार होमबलिहरू चढाउँथे। किनकि अय्यूबले भन्ने गर्थे, सायद मेरा छोराहरूले पाप गरे होलान् र आफ्ना हृदयमा परमेश्वरलाई सरापेका होलान्। अय्यूबले सधैँ यस्तै गर्थे। शैतानले अय्यूबको धार्मिक आचरणमा दोष लगाउँछ। 6। अनि एक दिन यस्तो भयो, परमेश्वरका छोराहरू परमप्रभुको सामु आफूलाई हाजिर गराउन आए अनि तिनीहरूको बीचमा शैतान पनि आयो। 7। अनि परमेश्वरले शैतानलाई भन्नुभयो, त कहाँबाट आएको होस्? तब शैतानले परमप्रभुलाई जवाफ दिएर भन्यो, पृथ्वीमा यताउता डुल्दै र यसमा घुमफिर गर्दै आएको हुँ। 8। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, के तैँले मेरो दास अय्यूबलाई ध्यान दिएको छस्? पृथ्वीमा ऊ जस्तो सिद्ध र सिधा चालको मानिस अरू कोही पनि छैन, जसले परमेश्वरको डर मान्छ र जो खराबीबाट अलग रहन्छ। 9। तब शैतानले परमप्रभुलाई जवाफ दिएर भन्यो, के अय्यूबले कुनै कारण बिना परमेश्वरको डर मान्छ र? 10। के तपाईँले उसको वरिपरि, उसको घरको वरिपरि र ऊसँग भएको सबै थोकको वरिपरि चारैतिरबाट बार हालिदिनु भएको छैन र? तपाईँले उसका हातको काममा आशिष दिनुभएको छ र देशमा उसको सम्पत्ति बढिरहेको छ। 11। तर अब आफ्नो हात बढाउनुहोस् र उसँग भएको सब थोक छुनुहोस्, तब उसले तपाईँको मुखैमा तपाईँलाई सराप्नेछ। 12। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, हेर, उसँग भएको सबै थोक तेरो हातमा छ, तर उसको जिउमाथि चाहिँ तैँले आफ्नो हात नबढा। तब शैतान परमप्रभुको सामुबाट निस्केर गयो। अय्यूब सम्पूर्ण सम्पत्ति र सबै छोराछोरीहरूलाई गुमाउँछन्। 13। अनि एक दिन यस्तो भयो, जब तिनका छोराहरू र तिनका छोरीहरू उनीहरूका जेठा दाजुको घरमा खाइरहेका र दाखमत पिइरहेका थिए। 14। तब एउटा दूत अय्यूब कहाँ आएर भन्यो, गोरुहरूले जोतिरहेका थिए अनि गधाहरू तिनीहरूको छेउमा चरिरहेका थिए। 15। तब सबाका मानिसहरूले हमला गरे र तिनीहरूलाई लगे। तिनीहरूले ती नोकरहरूलाई तरबारको धारले मारे अनि तपाईँलाई यो बताउन म मात्र उम्के। 16। त्यो बोलिरहेकै बेला अर्को आइपुग्यो जसले भन्यो, आकाशबाट परमेश्वरको आगो खस्यो अनि त्यसले भेडा बाख्राहरू र ती नोकरहरूलाई जलायो र तिनीहरूलाई भस्म पारिदियो। अनि तपाईँलाई यो बताउन म मात्र उम्के। 17। त्यो बोलिरहेकै बेला अर्को पनि आइपुग्यो जसले भन्यो, कल्दीहरूले 3 दल बाँधे र ऊँटहरूमाथि जाइलागे अनि तिनीहरूलाई लगे। ती नोकरहरूलाई पनि तरबारको धारले मारे अनि तपाईँलाई यो बताउन म मात्र उम्के। 18। त्यो बोलिरहेकै बेला अर्को पनि आइपुग्यो जसले भन्यो, तपाईँका छोराहरू र तपाईँका छोरीहरू उनीहरूका जेठा दाजुको घरमा खाइरहेका र दाखमत पिइरहेका थिए। 19। अनि हेर्नुहोस्, उजाड स्थानबाट भएर एउटा ठूलो आँधी बतास आयो र त्यसका चार कुनामा हान्यो अनि त्यो ती जवान मानिसहरूमाथि ढल्यो र उनीहरू मरे। अनि तपाईँलाई यो बताउन म मात्र उम्के। 20। तब अय्यूब उठे, आफ्नो अलखा च्याते, आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरे। 21। अनि भने, मेरी आमाको गर्भबाट म नाङ्गै निस्केर आएँ र नाङ्गै म त्यहाँ फर्केर जानेछु। परमप्रभुले दिनुभयो र परमप्रभुले लैजानुभयो, परमप्रभुको नाम धन्यको होस्। 22। ती सबै कुराहरूमा अय्यूबले पाप गरेनन्, न त मूर्खतापूर्वक परमेश्वरलाई दोष नै लगाए।